नेप्सेले घट्ने क्रमलाई जारी राख्यो। थोरै घटेको देखिए तापनि त्यसभित्र लुकेको केही रहस्य पनि हामी खोलौँला। तपाईँलाई स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 16 नोभेम्बर 2025। पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै अब हामी नेप्सेको वेबसाइटमा गयौँ र जाँदाखेरि आज 5.15ले घट्यो, एकदमै थोरैले घटेको जस्तो देखिन्छ। तर तपाईँले यहाँ नेप्सेको बिहान बढेको अनि त्यसपछि घटेको, फेरि अलिकति लोवर हाई बनाएको, लोवर लो बनाएको, फेरि लोवर हाई बनाएको, अनि मस्त लोवर लो बनाएपछि त्यो लास्टको केही मिनटमा मात्रै रिकभर चाहिँ यहाँ हेर्नु हो भने 6-7 अङ्कको माथि बढेर यो 5.15 भएको, नत्र भने यसै हेर्ने हो भने चाहिँ यो चाहिँ 10 अङ्क डबल डिजिटकै घटाइ जस्तो देखियो। र आजको यो घटाइपछि चाहिँ 2540.57मा आएर नेप्से बस्यो। अझै पनि 2500को अङ्क चाहिँ हामीलाई छँदैछ। र अहिले हामी टेक्निकल चार्टमा हेर्दाखेरि अझै हाम्रो आशाको केन्द्रबिन्दु border line, demand zone, strong support area जे भने पनि त्यो बाँकी नै छ। आज टर्नओभर घट्दो क्रममा छ। हेर्नुभयो भने टर्नओभर डेट वाइज इन्डिसेसमा गयो भने यहाँ हेर्नुहोस्, यो 3 अर्ब 43 करोड भएको थियो बिहिबार भने आज अझ त्योभन्दा कम। यहाँ हेर्नु त सिधै घट्यो घट्यो घट्यो, 3 अर्ब 42 करोड भयो, 43 1 करोडको मात्रै फरक परेछ। अब एकदमै सुस्ताएको जस्तो भनेर हरेक तरिकाले भन्न सकिन्छ। र आजको बजारमा पनि 74वटा कम्पनीका लगानीकर्ताले कमाएको देखियो भने 168वटा कम्पनीका लगानीकर्ताले गुमाउँदा 14वटा चाहिँ अनचेन्ज रहेछन्। अनचेन्जहरू चाहिँ अलिकति म भाग्यमानी भन्छु। यसो हेरेको ब्याङ्क पनि छ, विकास ब्याङ्क पनि छ, यो होटल छ, त्यसपछि सबै छ। आज एनएलओ पनि कारोबार भएछ। एनएलओ चाहिँ 8 किता कारोबार भएछ। अब एनएलओको मैले कुरा गरिसकेको छु, यो खासै कारोबार हुँदैन। र सास पनि कारोबार चाहिँ धेरै किता तर सेम प्राइसमा भएछ, क्लोजिङ हुँदा सेम भएछ, बिचमा फरक भयो होला। अब टप गेनर्समा हेर्नु हो भने 1 2 3 यी तिनैवटा आइपिओका भए भने यिनीहरू दुईवटा चाहिँ डिभेन्चर भए। त्यसले गर्दाखेरि अब यो डिभेन्चरलाई हामी हेर्दैनौँ। यो झापा इनर्जी पनि आइपिओ पछाडि फर्स्ट डे आएको, अझ यो त सर्किट लेभलसम्म कारोबारै हुन पाएन छ, किनभने यसमा कसैले सप्लाई ल्याएन। हेर्नुभयो भने जम्मा 60वटा क्वान्टिटी मात्रै ट्रेड भएछ। अझ अर्को स्वस्तिकको त कता हरायो हरायो आइपिओ पछि, किनभने त्यो मान्छेहरूले सस्तोमा बेच्न ल्याएनन्। त्यसको विषयमा मैले केही एउटा कन्टेन्ट तयार गर्दैछु, म बनाउँदैछु, त्यो पनि एउटा इन्ट्रेस्टिङ हुनसक्छ। अरू खासै त्यस्तो मजाले बढेनन्, सामान्य बढेको नै देखियो भने टप लुजरमा हेर्नुभयो भने आज 5% माथिका लुजर निकैवटा भएछन्। बेडसी, भूगोल इनर्जी यो अस्ति मजाले बढ्दै घट्दै गरेको छ भने रुरुमा पनि केही अलिकति अनौठा खालका चाहिँ एक्टिभिटीहरू केही दिन यता देखिएको छ। यो त भर्खर आएको हो आइपिओबाट, घट्ने नै भयो भने पिपुल्स हाइड्रो यहाँ आएछ, यो पनि भर्खर आइपिओबाट आएको, अलिअलि घटबड हुँदैछ। टप टर्नओभरमा चाहिँ डिभेन्चर रहेछ, कुरा नगरौँ। एनआरआइसी पनि आज अलि माथि नै भ्यालु 21 करोडको कारोबार भएछ भने एमइएन अहिले चर्चामा छ, किनभने यसको डिभिडेन्ड घोषणा यताउतिको कुराले गर्दा यो चर्चामा छ, 20 करोडको कारोबार। एनआरएन पनि चर्चामै छ, 18 करोड, तर अलिक घटेर कारोबार भएको छ भने युनियन हाइड्रो महिनौदेखि आइरहेछ टर्नओभरमा। टप भोल्युममा चाहिँ आज वरुण 1 नम्बरमा आएछ, फेरि एमइएन नै दोस्रोमा भने युएनएचपिएल, सास र डिभेन्चर। टप ट्रान्जेक्सनमा अब यो यिनीहरू टप ट्रान्जेक्सनमा आउँछन् क्या, यो आइपिओबाट भर्खर आएको, किनभने 10-10 किताब कारोबार हुन्छ नि त, नम्बर अफ ट्रान्जेक्सन बढी हुन्छ। एचबिएल एफपिओकै प्रभाव होला, यसको प्राइस घटेर फेरि यस्तो तल आइसक्यो होइन। वरुण त उता पनि कारोबार थियो, बुङ्गल पनि त्यही नै हो, नयाँ आइपिओबाट हो। र टोटल ट्रान्जेक्सन चाहिँ जम्मा 47,176, पुरै सुस्ताएको सेलाएको नै भन्न सकिन्छ। अब सेक्टरमा केही आज कुनै सेक्टरले केही हरियो ल्यायो त भन्दाखेरि होटल 0.18, म्यानुफ्याक्चरिङ 0.02 र अदर्स 0.72 रहेछ। अब यो पनि ठिकै हो, यतिको चाहिँ आएछ। सबभन्दा धेर कुन घटेछ भन्दाखेरि आज सबभन्दा धेर फाइनेन्स घटेछ, त्यसपछि विकास ब्याङ्क घटेछ। यिनीहरू अलिक ट्रेडरले चलाउने स्टक हुन्। अहिले चाहिँ ट्रेडरको बेला छैन क्या, अहिलेको मार्केट जो छ स्टप लस गर्ने, नयाँ ट्रेड हात नहाल्ने छ। अब मैले पनि त्यस्तै कुरा गरिरहेको हुन्छु। अहिले हामी टेक्निकल चार्टमा केही कुरा गरौँला। अब हामी पहिले नेप्सेको टेक्निकल चार्ट हेरौँ। नेप्सेको टेक्निकल चार्टमा हामी हेर्दाखेरि चाहिँ यो आवरली चार्ट हो। आवरली चार्टमा चाहिँ 4 घन्टाको चार्ट छुट्टा छुट्टै हेर्दाखेरि पहिलो आवरमा अलिकति राम्रै ठिकै भोल्युमसहित मस्तको बियरिस माराबजु क्यान्डल, दोस्रो आवरमा inverted hammer type bullish candle, अलिकति भोल्युम घटेर भने भोल्युम अझै घटेर चाहिँ यो बुलिस क्यान्डल, लास्ट आवरमा चाहिँ मजाले भोल्युम बढेर बियरिस क्यान्डल। तर बियरिस क्यान्डलमा एउटा पोजिटिभ कुरा चाहिँ के रहेछ भने अघिल्लो आवरको लोभन्दा अलि माथि गएर क्लोज भएछ र यो चाहिँ ह्यामर क्यान्डल बन्न भ्याएछ। अब यसले अर्को दिनलाई केही गर्छ कि भनेर थोरै आश गर्ने बाहेक खासै यसमा मैले केही पनि दम देखिनँ। अब हामी जाउँ नेप्सेको डेली क्यान्डलमा। यहाँ मैले एमए चाहिँ लगाउन छुट्याएँ। ओके ल, अब यहाँ हाम्रो सधैँकै कुरा छ, खासै धेरै कुरा छैन पनि, तपाईँलाई थाहा छँदैछ, एउटै कुरा कति धेरै गर्ने भन्ने पनि लागिसक्यो मलाई, तैपनि अब यो कुराहरू गर्नै पर्ने हुन्छ। अब आजको क्यान्डल हेर्नु हो भने हिजोको क्यान्डल, हिजो भनेको लास्ट विकको क्यान्डल बुलिस थियो, आज बियरिस र अलिकति लोवर प्राइस रिजेक्सन टाइप चाहिँ छ। र अब लास्ट डेको लोवर अथवा क्लोजिङभन्दा माथि नै सम्म पुगेको एउटा, र अर्को चाहिँ बिहिबारको लो बिन्दुभन्दा आज अलिकति हाई बिन्दुसम्म मात्रै तल आएको अथवा त्यो लो बिन्दुलाई चाहिँ ब्रेक गरेर तल नगएको भनेर यस्तो खालको एउटा कुरा चाहिँ हामीले गर्न सक्छौँ। नत्र भने चाहिँ ओभरअल यो क्यान्डलले, यो चार्टले त्यस्तो पोजिटिभिटी देखाएर मार्केटमा ट्रेडको लागि इन्ट्री गर्ने चाहिँ मैले केही पनि देख्दिनँ। अब हामीले अझै यसरी झर्दै जाँदाखेरि पनि फेरि कुरो चाहिँ त्यही हो, एउटा 2500मा हामीले एउटा मनोवैज्ञानिक बिन्दुको आश गर्छौँ भने दोस्रो चाहिँ हाम्रो अल्टिमेट भनेर चाहिँ यही 2470 80तिर अथवा यो जोनतिरबाट चाहिँ पक्कै फर्किन्छ भनेर हामीले आश गर्ने हो। र फर्काउनलाई चाहिँ मैले हिजो अस्तिका भिडियोहरूमा भने जस्तो यो फन्डामेन्टलहरू किन्ने बेला राइट टाइम हो है, घट्यो एभरेजिङ गर्ने अथवा चाहिँ बोनस खाने गरी भन्ने टाइपले मान्छेहरू यहाँ बाई गर्न फर्किनु भयो भोल्युमसहित भने अलिकति फर्केर आउन सक्छ, नत्र भने चाहिँ फेरि यतै तल गएर अनि फर्किँदा पनि यतैतिर साइडवेजको प्ले हुनसक्छ। र यो साइडवेजको बस्ने खालको एक खालको नेचर फिचर चाहिँ कसरी देखायो भने अघि मैले तपाईँलाई देखाएँ, टर्नओभरले नै देखाइसक्यो क्या, टर्नओभर एकदमै खत्तमै भइसक्यो। अब हामी यहाँ हेऱ्यौँ भने त यहाँ भोल्युम उड्यो। मैले चाहिँ के गर्न खोज्दै थिएँ भने भोल्युमको कुरा पनि अलिकति मिसाउन खोज्दै थिएँ यहाँ। सो भोल्युममा तपाईँले हेर्नु हो भने यो 20 MA भन्दा अलिक तल तल 4-5 दिनदेखि त्यही लाइनमै हिँडिराखेकै छ। र अब हाम्रा फेभरेट इन्डिकेटर सहितको कुरा गर्दाखेरि पनि अब यो लगभग 3वटा क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिरै छन् होइन। हुन चाहिँ अब तपाईँले हेर्नु भने लोवर ब्यान्ड चाहिँ खुम्चिएर अलिक माथितिर जाँदैछ, तैपनि ग्याप ठुलै छ। आरएसआईमा तलतिरै झर्ने क्रम जारी छ, 41मा छ भने एमएसिडीमा यहाँ सेल सिग्नल दिनलाई ठिक्कै परिसक्यो। भनेपछि यो अवस्थामा कुनै पनि चार्टले चाहिँ बाई गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ कुनै कुराले देखाएन भनेर मैले चाहिँ भने। अब हामी सर्टकटमा एक दुईवटा सेक्टर हेरौँ। अब सेक्टर हेर्ने क्रममा अब आज होटल रहेछ र होटलमा पनि एउटा चिज हेरौँ न, होटल केले बढायो भन्ने कुरा पनि हेर्नुपर्छ क्या, यत्तिकै हुँदैन। सो होटल हेर्नुभयो भने यही फेरि आइपिओकै कुरा हो क्या। सो आइपिओ यो चाहिँ सर्किट लेभलमा कारोबार भएको छ, ल यो यसको पनि राम्रै छ नि त क्यापिटल, त्यसले गर्दाखेरि मलाई लाग्छ 3 अर्ब जति क्यापिटल छ, यो ठुलै कुरा हुन्छ क्या यसमा मल्टिप्लाई गर्दा। र अलिकति ओएचएल पनि थोरै माथि गएछ, किनभने यिनीहरू चाहिँ क्षति पनि नभएका र अलिकति मिड रेन्जका होटलहरू चाहिँ अहिले पनि चलिराखेकै अवस्था छ, टुरिस्टहरू आइरहेछन् भन्ने कुरा छ। त्यही कारणले पनि त्योले चाहिँ त्यस्तो खालको मार्केटमा थोरै भए पनि पोजिटिभिटी देखाएको हुनसक्छ। ल त्यसो भए होटेललाई नै हेरौँ, तर यो 1 आवर छ, म यसलाई चाहिँ डेली बनाउँछु है त। 1 आवरको चार्ट त हामीले अघि नेप्सेलाई हेरेको थियौँ। ओके, सो होटलको त्यस्तो खासै एकैछिन ल, हाम्रा फेभरेट इन्डिकेटर पनि लगाउँ होइन। त्यसपछि यहाँ हेर्दाखेरि चाहिँ त्यस्तो खासै धेरै नराम्रो या राम्रो भन्ने भन्दा पनि यसलाई चाहिँ होटल चाहिँ अलिकति ठिकै ठिकै मिड मिड टाइपमा, किन भन्दाखेरि तपाईँलाई म त्यो भनिदिन्छु। यहाँ हेर्नु हो भने यो थोरै क्यान्डलहरू चाहिँ अलिकति अप अप टाइपले नै गइरहेको छ क्या, अप ट्रेन्ड टाइपले हेर्नु हो भने स्लो तरिकाले भए पनि उँभै जाँदैछ होइन। अघिल्लो दिनको लोभन्दा नेक्स्ट डेको लो चाहिँ अलि माथि बसिरहेको छ र मिड ब्यान्डभन्दा बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड भन्दै माथि सस्टेन भएको पनि धेरै भइसक्यो र आरएसआई पनि 50 भन्दा माथितिरै नै छ क्या यो। अनि यतापट्टि एमएसिडीको बाई सिग्नल पनि स्टिल भ्यालिड छ। हुन चाहिँ यो हिस्टोग्रामका बार चाहिँ लाइट हुने र अलिक छोटिने क्रम चाहिँ जारी छ, तर होटलमा चाहिँ अलिकति त्यति यो चार्टै वाइज चाहिँ त्यति बिग्रिहालेको भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन भनेर मैले क्लियरली भन्न सक्छु है त। किनकि त्यो जे देखिएको छ त्यो कुरा त हामीले भन्नु पर्यो। यहाँ मैले भोल्युम एकपल्ट हेर्छु ल, भोल्युम यहाँ मेरो मिलाउन छुटेर, ओके। सो यो भोल्युम चाहिँ एकनासै नै छ, भोल्युममा त्यस्तो केही छुट्टै भन्न सक्ने अवस्था चाहिँ छैन। यो केही दिन यता 20 एमएकै भोल्युममा छ होइन। अब क्यान्डल बुलिस बुलिस नै छन्, यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब दोस्रो हाम्रो पोजिटिभ भनौँ न ग्रिन देखिएको भनेको म्यानुफ्याक्चरिङ हो। अब म्यानुफ्याक्चरिङ पनि खासमा म्यानुफ्याक्चरिङ सेक्टर भनेको चाहिँ अलिकति चलायमान हुने नै सेक्टर हो हुन चाहिँ होइन, किनभने रियल्ली हामीले युज गर्ने चिजहरू हुन् नि त। ओके, सो म्यानुफ्याक्चरिङमा हेर्नुभयो भने म्यानुफ्याक्चरिङ पनि अब तल पनि झर्न सकेको छैन, माथि पनि जान सकेको छैन। आरएसआई र एमएससी सरी बोलिङ्गर ब्यान्डको अब यो मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा क्यान्डल सस्टेन भएको धेरै दिन भइसक्यो क्या, अलिकति मात्रै यताउति गर्दै। र यो सबै हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङले पनि घट्न पनि नसकेको बढ्न पनि नसकेको भनेर भन्न सकिन्छ। भोल्युम पनि ठिकै ठिकै नै छ, 20 एमए भन्दा अलिक तल चलिरहेछ। एमएसिडीले चाहिँ अब यो बाई सिग्नल अझै कन्टिन्यू गरे तापनि यो हिस्टोग्राममा बारहरू लाइट भएकोले गर्दाखेरि यसका आधारमा हामीले बाई गर्न सक्दैनौँ। तर म्यानुफ्याक्चरिङ चाहिँ यसो हेर्दाखेरि केही अलिअलि मात्रै पुस भयो भने फेरि यसमा बाई सिग्नल आउन सक्ने सम्भावना चाहिँ मैले देखेँ है त। त्यसपछि अर्को ग्रिन भएको अदर छ, अदरमा कसले ग्रिन बनायो त्यो पनि हेर्नुपर्ने हुन्छ क्या। एउटा एउटा चाहिँ अरे सरी अदर्समा ओके चारवटा ग्रिन होइन। ओके, ए यो पनि त अनि अदरमा झापा होइन नि, यो झापा इनर्जी, ओके यो झापा इनर्जी भनेको चाहिँ सोलर हो, सोलरलाई अदरमा हालिन्छ। यो पनि आइपिओबाट भर्खर आएको, यसैको प्रभाव जस्तो देखियो भने एनआरआइसी पनि अलिकति बढेको रहेछ, कारोबार पनि राम्रै भएको छ। एनआरआइसीको क्यापिटल धेरै छ, त्यसले गर्दा अलिकति कारोबार हुने बित्तिकै यसले चाहिँ अलिकति मार्केटलाई ठेल्छ अथवा इन्डेक्सलाई ठेल्छ भन्नुपर्ने हुन्छ। अदर्समा त्यो हामीले देखेपछि अब अदर्सको चार्ट हेर्नु पर्यो। अदर्सको चार्टमा त्यस्तो केही पोजिटिभिटी छैन, किनभने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलै आजको क्यान्डल सस्टेन भयो, उड्न आँटेको क्यान्डल पातलो भनेपछि। अनि यतापट्टि भोल्युम चाहिँ आज बढेको छ बियरिस क्यान्डल भए पनि होइन। अब बियरिस जस्तो त्यो बढे तापनि यो बियरिस क्यान्डल भनेको चाहिँ अब पहिले अलिक हाईमा खुल्यो र आरएसआई चाहिँ अलिकति उँभो जाने क्रममा छ भने एमएसिडीले चाहिँ अब सेल सिग्नल दिन खोज्दैछ, त्यसले गर्दाखेरि अदर्समा पनि त्यस्तो खासै चाम देखिएन। अब ब्याङ्किङ त हेर्नै पर्यो होइन, ब्याङ्किङ त सधैँ हेर्नु भन्नुहुन्छ धेरैजना मित्रहरूले, ल ब्याङ्किङ चाहिँ सधैँ हेरौँ। ल ब्याङ्किङमा पनि यो एकदम ओह्रालोको यात्रा छ है। ब्याङ्किङको चार्टले चाहिँ अब जस्तो यतिखेर ब्याङ्किङ चाहिँ फन्डामेन्टल बोनस खान किन्ने भनेर हामी भनिरहन्छौँ, तैपनि यो ओह्रालै छ यात्रा। आरएसआई पनि एकदम ओह्रालै तलतिर आउँदैछ, 36तिर आइसक्यो भने एमएसिडीले त सेल सिग्नल दिएको छ। यो सबै हेर्दाखेरि ब्याङ्किङमा पनि अहिले किन्नुपर्ने अवस्था देखिएन। ल अब हामी अर्को एउटा सेक्टर सधैँ हेरिदिनु भनेको सेक्टर माइक्रो है त। खोइ माइक्रो इन्भेस्टमेन्ट पनि भन्नुहुन्थ्यो, ल हेरौँ न त माइक्रो इन्भेस्टमेन्ट दुवै हेरौँ, केही छैन। सो माइक्रो फाइनेन्स बरु छुट्टै हेरौँ होइन। माइक्रो फाइनेन्समा पनि केही पनि पोजिटिभिटी देखिएन है। बोलिङ्गर ब्यान्डभन्दा तल नै क्यान्डल सस्टेन, भोल्युम अलिकति घटेर बियरिस र आरएसआई लगातार तल झर्दो छ भने एमएसिडीमा पनि बाई सिग्नल लगभग दिइसक्यो भने पनि हुन्छ, दिनलाई ठ्याक्कै टाँसिएर बसेको अवस्था छ। त्यसपछि अर्को इन्भेस्टमेन्ट सेक्टर भन्नुभएको थियो होइन। इन्भेस्टमेन्ट पनि हालत त्यही हो, तलतिर क्यान्डल झर्दैछन्, लोवर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर आइसके, लोवरतिर लागिरहेको छ भने आरएसआई लगातार तल झर्ने क्रममा छ। एमएसिडीमा पनि उही अब बाई सिग्नल नदेखेको, तर माथिबाट लाइनले टच गर्ने र बोलिङ सरी यो हिस्टोग्रामको बार चाहिँ एकदमै लाइट भइसकेको अवस्था र टुङ्गिसकेको अवस्था हुँदाखेरि यो चाहिँ सेल सिग्नलपट्टि नै उन्मुख भएको देखियो। ल यसरी हेर्दाखेरि अब नेप्सेकै चार्ट हेर्दा पनि अब त्यस्तो केही क्लियर पोजिटिभिटी भन्ने कतै पनि छैन। ट्रेडको लागि हात हाल्ने अथवा नयाँ स्टक किन्ने गर्नुपर्ने बेला हतारिने बेला देखिएन, किनभने हामीसित भएको पैसा त बसिरहोस् न, जब घटेर टुङ्गिएर बढ्न थाले जस्तो देखिन्छ अनि त्यसपछि हामी किनौँला भनेपछि अहिले मजासँगले पर्ख र हेर हो। र कुनै कुनै स्टकहरू उछिटिएर माथि आयो भने बरु दुई चार पैसा बढ्ने भयो भने बेच्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो। ल फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ र अर्को भिडियोमा तपाईँलाई भेट्ने आशा गर्दै धेरै धेरै धन्यवाद।